मैले मेरो आमालाई माया गर्दैमा कोही रिसाउँछ अथवा प्रश्न गर्छ भने त्यसमा मेरो भन्नु केही छैन होइन। म आमालाई माया बढी गरिन्छ नि त होइन, किनभने मेरो पञ्चेबाजा भनेको आमा जस्तै लाग्छ, किनभने त्यही बेसबाट आएको। धन्न मैले गुगलमा केही सर्च गरेर हिँड्छु, त्यो पनि एउटा इन्ट्रेस्टिङ लाग्यो है। सबै कुराहरू एकदम राम्रो लाग्यो। रारा ताल जाने इच्छा हो है, त्यो अब सबैले धेरै राम्रो सुन्दर त्यो स्वर्गीय ऊ छ त्यसमा भन्नुहुन्छ होइन, स्वर्ग जस्तो छ रारा ताल भन्नुहुन्छ। रारा ताल अनि मुक्तिनाथ। त्यो मान्छेले हेरेको हेरैछ, मेरो ज्यानमा त्यस्तो चिज के रहेछ, मखमली चोलीमा तुना ढाकैको तुना ढाकैको। र मेरो क्लास भइराख्दाखेरि उनीहरूको छुट्टी हुन्थ्यो होइन। र त्यस्तै छत चाहिँ थिएन, छतै बार्दली भन्छ हामीले होइन, अगाडिपट्टि निस्केको ब्रान्ड के ब्रान्डा भन्ने, के बरान्डा भन्ने, त्यस्तोमा चाहिँ उनीहरू निस्किन्थे, आउँछ कि भनेर आँखा चाहिँ डुलिरहन्थ्यो त्यतै होइन, कहिले आउँथे कहिले आउँदैन।
बरन्डा।
खासै धेरै सिनहरू हेर्न पाइँदैन, एउटा प्रकृतिसँगको नजिकको वात्सल्य, नजिकको साक्षात्कार एउटा चाहिँ गाडीबाटै हुने भएको हुनाले र सहज साधन बाइकभन्दा गाडी नै भएको हुनाले गाडी नै राम्रो लाग्छ। मैले चाहिँ नोकियाको 71 भन्ने 71 हो त्यस्तै हो, त्यो फोन चाहिँ असाध्यै राम्रो फोन थियो त्यो है। त्यतिखेर मैले त्यो चलाउनु पाउनु अहिले पनि भाग्यमानी ठान्छु। त्यो नोकियाको 71 के हो समथिङ त्यस्तै थियो। त्यसले चाहिँ एकदमै राम्रो भोइस रेकर्ड गर्ने, एकदमै राम्रो चाहिँ भिडियो खिच्ने है, त्यो चाहिँ एकदम मलाई सम्झना छ त्यो फोन। गरेको छु पूजा र आरती, जिन्दगीको पाम भनी सारथी, बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिक, जोली परेवा ल्याउला कालिका मलाई। मोबाइल नभएको भए त अब यो कमन सबैको साझा समस्या यो होइन। अब मोबाइल नभएको भए अरू कुनै विकल्प हुन्थ्यो होला। मलाई चाहिँ बेलायतको स्कटल्यान्ड एकदमै माथिबाट हेर्दाखेरि नै मलाई स्वर्ग जस्तो लागेको र त्यो ठाउँ नै बेस्ट लाग्छ मलाई। होइन, म त भन्थेँ होला भएको भए।
हेलो एन्ड नमस्ते, हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा शुभचिन्तक, मलाई माया गर्ने मायालु मनहरूमा आज पनि रोशनी उपस्थित भइसकेकी छु र आज मसँग त्यस्तो अतिथि हुनुहुन्छ जसलाई तपाईँले देखिरहनु भएको छ र तपाईँले अत्याधिक धेरै माया गर्नुहुन्छ। तपाईँले धेरै माया गरेको मान्छेलाई आज तपाईँहरूमाझ मैले लिएर आउने मौका पाएकी छु र हेलो इन्टरटेनमेन्टमा ए ल छोड्नु है, लिएर आउने मौका पाइरहेकी छु। आज मसँग हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, पछिल्लो समय मोडलिङ पनि गर्नुभएको छ, धेरै हिट पनि भएका छन् उहाँले अभिनय गरेका गीतहरू पनि, त्योबारे पनि हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत, दाइ स्वागत छ हेलो इन्टरटेनमेन्ट।
धन्यवाद बहिनी, ठिकै छ।
आरामै हुनुहुन्छ?
हजुर
पछिल्लो समय अब लोभी आँखा यहाँको स्वरमा प्लस सङ्गीतमा एकदमै धेरै हिट भइरहेको छ,
हजुर,
ट्रेन्डिङ नम्बर 16मा पनि छ। बधाई छ यहाँलाई।
धन्यवाद।
के छ पछिल्लो समयको व्यस्तता?
त्यस्तो व्यस्तता अहिले केही छैन खासै, मेरो घरायसी कामहरूमा व्यस्त छु अहिले खास। अब साङ्गीतिक कार्यक्रमहरू पनि परिरहेको छ। म भोलि नै निस्किँदैछु त्यसको लागि। ठिकै छ व्यस्तता त अब अलिकति समय भयो भने घरमै अब कम्पोज गरेर बस्ने होइन, बस्ने त्यो हुन्छ।
कम्पोज गर्ने बस्ने
र केही कामहरू स्टुडियोतिर कामहरू अल्पत्र छ, त्यो कामहरू सघाउनु पर्नेछ, त्यही दौडधुप त्यसैमा।
त्यसैमा व्यस्त हुनुहुन्छ यहाँ।
हजुर।
आज मसँग हुनुहुन्छ वसन्त थापा र वसन्त थापाका धेरै गीतहरू हिट छन्, सालको पातको टपरी, म त गाउँले छिटो, त्यसै गरी लोभी आँखा, त्यसै गरी अरू कति कति छन्। युट्युबमा गएर तपाईँहरूले सर्च गरेर वसन्त थापा सर्च गरेर हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अझै वसन्त थापाको स्वरमा कस्ता गीतहरू सुन्न चाहनुहुन्छ त्यो पनि त्यहाँ लेख्नुहोस्। हेलो इन्टरटेनमेन्टको मोबाइल टकसोमा भइसकेपछि मैले गीत सङ्गीतसँग सम्बन्धित धेरै कुरा खोतल्ने गर्दिनँ, किनभने ती चिजहरू अलरेडी म्युजिक खबरको युट्युब च्यानलमा पनि छ त्यो गीत सङ्गीतसँग सम्बन्धितै अन्तर्वार्ताहरू। र मैले चाहिँ मोबाइल टकसोमा के गर्छु यहाँहरूलाई थाहै छ, दाइ, मसँग मोबाइल सँग सम्बन्धित केही प्रश्नहरू छन् हजुरको फोन सम्बन्धी, म सोध्छु, त्यो कुरा तपाईँले जवाफ दिनुपर्छ है।
हजुर हजुर, स्योर,
मोबाइल हातमै लिइरहनु भएको छ, लक खोलिसक्नुभयो?
हजुर हजुर हजुर।
लक राख्नुहुन्छ कि पासवर्ड?
पासवर्ड।
पासवर्ड राख्नुहुन्छ है।
हजुर।
अहिले कुन ब्रान्डको मोबाइल बोक्नुहुन्छ?
आइफोनै हो।
आइफोन कुन?
यो 6 प्लस 7 प्लस हो कि। हजुर।
कति परेको थियो?
यो गिफ्ट हो, यो थाहा छैन मलाई।
ए, गिफ्ट आएको रहेछ।
हजुर।
यस्तो धेरै हिट सर्जकहरूलाई यस्तो चिजहरू बढी नै आउँछ अरे हामीले सुनेको।
होइन, यो मेरो श्रीमतीले दिएको गिफ्ट हो।
ओ, बर्थडे गिफ्ट होला मेबी, होइन?
हजुर हजुर।
सबैभन्दा धेरै कुन चाहिँ एपहरू प्रयोग गर्नुहुन्छ?
धेरै एप्स भनेको अब हामीले हेर्ने भनेको त्यही अब फेसबुक, युट्युब होइन, युट्युब, फेसबुक, अहिले चाहिँ टिकटक पनि हेर्न थालिएछ होइन।
युट्युब र फेसबुक धेरै प्रयोग हुन्छ। बनाउनु चाहिँ कतिको हुन्छ?
मैले धेरै फुर्सद हुँदैन, तर केही थोरै बनाएको छु, त्यो पपुलर छ, राम्रो।
त्यो रमाइलो लाग्छ नि, होइन?
हजुर हजुर हजुर
त्यो जस्तो कि अब थोरै प्रसङ्ग निस्किहाल्यो, टिकटकमा तपाईँको आवाजमा रहेको अथवा अभिनयमा रहेको अब त्यो एक टुक्का गीतलाई त त्यहाँ चाहिँ हजारवटा चाहिँ रियाक्सन दिनुभएको हुन्छ क्या, थरी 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 थरी, होइन?
हजुर हजुर।
भिडियो त एउटै बनाएको हुन्छ नि हामीले, होइन?
हो हो,
त्यो हेर्दा चाहिँ कतिको इन्जोय गर्नुहुन्छ?
एकदम इन्जोय गर्छु म। यही लोभी आँखा पनि धेरैजनाले अहिले कति लगभग 22-24 हजारले टिकटक गर्नुभएको छ। उहाँहरूको एकपछि अर्को त्यो प्रतिस्पर्धी के एउटा प्रस्तुतिकरणमा कस्तो बेग्लै स्वाद छ होइन,
त्यो 24,000 फरक किसिमको आयो भनौँ न, त्यो क्रिएसन देख्दा खुसी लाग्छ यहाँलाई।
एकदम। हजुर, खुसी लाग्छ।
पछिल्लो पटक गुगल सर्च के गर्नुभएको थियो?
खै थाहा छैन, यहाँ हेर्नुपर्छ, हेरौँ है।
हस्, हेर्नै पर्छ।
गुगल सर्चमा नहेर्दा हुँदैन, हुन त म ढुक्क छु त्यसमा। मैले चाहिँ यो सर्च गरेर रहेछु, trending channel, YouTube channel of the Nepal, of Nepal in Nepal होइन, नेपालको युट्युब च्यानलहरूको नि छुट्टै ट्रेन्डिङ हुँदो रहेछ। त्यो मैले सुनेको थिएँ, खास त्यो त्यति मात्रै टाइप भएर रहेछ।
च्यानलकै पनि ट्रेन्डिङ हुँदो रहेछ।
हजुर
ए, यो धेरैलाई थाहा पनि नहुन सक्छ, होइन?
हजुर
त्यो यो हातमा पसिना आयो भने चाहिँ यो लकमा समस्या हुँदो रहेछ, त्यही भएर है।
हजुर।
फेसबुकमा कसको नाम सर्च टपमा छ पछिल्लो समय, कसको नाम चाहिँ हजुरले सर्च गर्नुभएको छ?
फेसबुकमा
हजुर,
let's see, Susmita Bhandari.
Susmita Bhandari. को हुनुहुन्छ उहाँ?
Susmita Bhandari उहाँ राम्रो अभिनय क्षमता कला भएको मफसलमा रहेको एउटा प्रतिभा हुनुहुन्छ, हाम्रै गाउँको बागलुङकै चेली उहाँ हुनुहुँदो रहेछ।
ए ओ हजुर,
लक्किली है, कस्तो सुस्मिता
सायद सहकारी हुँदैछ होला
हुन्छ होला, त्यो समाज बताउँछ।
सायद। बधाई छ तपाईँलाई। टप सर्चमा यसरी चाहिँ वसन्त दाइले मोबाइलमा यसरी भनेपछि त सहकारी नहुँदै कत्रो सपोर्ट हजुरलाई, लक्की हुनुहुन्छ हजुरलाई, अल the best अहिलेबाट। मोबाइलमा सबभन्दा बढी के हेर्नुहुन्छ? जस्तो अब त्यो भनौँ न खेलकुदको लाइभहरू भयो, युट्युब अथवा फेसबुक, के के हेर्नुहुन्छ बढी?
हजुर हजुर। फेसबुकमा मैले हेर्ने भनेको धेरै अब नोटिफिकेसन नै हो र अरूको स्ट्याटसहरू पनि हेरिरहेको हुन्छु, रियाक्ट गरिरहेको हुन्छु होइन, र पर्सनल म्यासेजको इम्पोर्टेन्ट म्यासेज छ भने त्यसको रिप्लाई गर्छु।
हजुर,
त्यही नै हो खास। त्यस्तो धेरै म फेसबुकमा त्यति धेरै चाहिँ भुल्दिनँ। अनलाइन चाहिँ भइराखेको हुन्छु, घरमा नेट छ होइन, तर त्यति धेरै चाहिँ फेसबुकमा
ग्यालरीमा कतिवटा फोटोहरू छन्?
ग्यालरीमा सायद धेरै हुनुपर्छ, हेरौँ है, 2000 लगभग।
2444 फोटो, 140 भिडियो। वा, कति धेरै बोक्नु हुँदो रहेछ।
हजुर।
खिचेपछि कुनै पनि त्यो डिलिट गर्नुहुन्न होला।
मैले त्यो सम्झना ताजा हुन्छ भनेर धेरै उहरू राख्छु।
कस्ता र कति गीत छन् मोबाइलमा?
खास यो आइफोनमा धेरै गीतहरू राख्नु मिल्दैन र यसमा चाहिँ आइट्युन्सबाट मैले आफ्नो ट्र्याकहरू, आफ्नो गीतहरूको ट्र्याकहरू मात्रै छ, खासै धेरै गीतहरू छैन।
ग्यालरीमा भएको एकदमै फन्नी फोटो दुइटा हुन्छ नि, एकदमै त्यो यस्तो
ग्यालरीमा भएको फन्नी फोटोहरू खासै त्यस्तो फन्नी फोटोहरू छैन होला जस्तो लाग्छ।
छ कि हेरौँ न,
हेर्न सक्नुहुन्छ त, त्यस्तो फन्नी फोटोहरू छ जस्तो लाग्दैन मलाई।
छैन है।
हजुर,
कतिवटा गेम एप छन्?
एउटा चाहिँ बाबुलाई नुहाउनु लागेको रहेछ, अरू त छैन खासै। के छ फन्नी फोटो? हजुर, के भन्दै हुनुहुन्थ्यो?
कतिवटा गेम एप छन्?
गेमको एप्स हेर्न सक्नुहुन्छ, गेमको एप्स एउटा पनि छैन, म खेल्दिनँ।
ए भनेपछि गेम नै खेल्नुहुन्न तपाईँ होइन? दिनको फर्स्ट कल कसलाई गर्नुहुन्छ?
मैले मेरो मम्मीलाई, बुवालाई बिहान, हजुर,
सबैभन्दा लामो गफ हुन्छ फोनमा कोसँग?
बुवा मम्मीसँगै हो। त्यस्तो म फोनमा धेरै बोल्न रुचाउँदिनँ।
फेसबुकमा अब हाई हेलो बाहेक अलि मजाले खुलेर गफ कोसित हुन्छ, च्याट
त्यस्तो साथीहरू छ, धेरै छ। अब स्पेसल,
होइन? अझै बढी त्यो धेरै मध्ये पनि हुन्छ नि त, त्यो एउटा कुनै बोलाउन केही चिज सेयर गर्न पनि त्यो कुनै समय कुनै केही नै नचाहिने होइन, त्यो खालको कोसँग हुन्छ?
हजुर, खास त्यस्तो त अब स्पेसल्ली धेरै साथीहरू हुनुहुन्छ, अब कसको नाम लिने
जोसँग धेरै हुन्छ उसैसँग, उसैको नाम लिने।
त्यो पनि हेरौँ है। खास त्यस्तो धेरै त कसैसँग नै हुँदैन। र नवराज पन्त गीतकारहरूसँग हुन्छ म धेरै। हजुर
गीतकारहरूसँगै हुन्छ, नवराज पन्त दाईसँगै धेरै च्याट गर्नु हुँदो रहेछ।
हजुर,
अरू चाहिँ आएन नाम, अब सायद यो भिडियो भाउजूले पनि हेर्नुहुन्छ, त्यही भएर नै हुनसक्छ।
होइन, मेरो त अब फेसबुक नै सबै।
मोबाइलको कुन कुराले एकदमै दिक्क लाग्छ हजुरलाई?
मोबाइलको दिक्क त चाँडै ब्याट्री सकिने कारण चाहिँ हो।
हजुर हजुर,
म त्यो कुरादेखि एकदम दिक्क हुन्छ, भइराख्यो हुन्थ्यो।
तपाईँ बाहेक तपाईँको फोन कसले चेक गर्छ?
श्रीमती, बाबु।
सबैले।
हजुर,
अहिलेसम्म कतिवटा मोबाइल हराउनु भयो?
मैले दुईवटा, एउटा आइफोनै हराएको छु र अर्को चाहिँ सामान्य स्यामसङको मोबाइल हराएको छ।
हजुर। मोबाइल बोक्न थालेदेखि अहिलेसम्म कतिवटा चेन्ज गर्नुभयो
ओ, त्यो पनि आँकडा थाहा छैन हौ मलाई।
अनुमानित?
अब सायद 10-15वटा त्यस्तै होला, त्योभन्दा धेरै छैन।
त्योभन्दा धेरै छैन रे, त्यो कम हो, त्यो पनि कम हो।
ए भनेपछि त्यसलाई धेरै
ल अब भनौँ न, महिनै पछि त फोन चेन्ज कसैले गर्दैन नि त, सकेसम्म एक वर्ष त चलाइन्छ, 2 वर्ष त चलाइन्छ,
होइन नि, यो फोन आएको त लगभग हजुरको 10-15 वर्षै भयो होला नि त मैले चलाउन थालेको।
भनेपछि वर्षको एउटा चेन्ज भएको छ भनेर बुझौँ हामीले।
हजुर,
अहिले मोबाइलमा कति पर्सेन्ट ब्याट्री छ?
अहिले मोबाइलमा 10% ब्याट्री छ।
देखिरहेको छु मैले।
हजुर,
फोनबाटै चिनजान भएर एकदमै आत्मीय बनेका 4 जना साथीहरू।
फोनबाट, फेसबुकबाट।
फोनबाट, फोन नम्बरबाट, अथवा फोन भनेपछि फेसबुक पनि पर्यो भनौँ न, त्यहीँ भएको एप।
त्यस्तो साथीहरू धेरै हुनुहुन्छ, अब कसको नाम लिने त?
4 जना एकदमै आत्मीय बनेका
अब विदेशको भने नि हुन्छ।
हुन्छ।
सागरजी एकदम फेसबुकको माध्यमबाटै चिनजान भएर धेरै राम्रो मेरो साथी, उहाँ चाहिँ युकेमा हुनुहुन्छ।
हजुर,
अनि चाहिँ अब त्यस्तै अमेरिका रहनुहुने राजन छेत्रीजी होइन, अनि चाहिँ
धेरै सहकार्य पनि गर्नुहुन्छ राजन दाइले,
फेसबुकबाटै चिनजान भएर धेरै अपडेट भइराख्ने हामीहरू नै हो। अरू पनि थुप्रै हुनुहुन्छ, अब उहाँहरूको दुईवटाको नाम लिए पुग्छ होला।
पुग्छ। हजुरले लिन चाहनुहुन्न भने म कर गर्दिनँ। सुरुको स्मार्टफोन कुन र कति मूल्यको थियो?
संयोगवश एउटा सुरुको स्मार्टफोन चाहिँ मैले चाहिँ नोकियाको 71 भन्ने 71 हो, त्यस्तै हो। त्यो फोन चाहिँ असाध्यै राम्रो फोन थियो त्यो है। त्यतिखेर मैले त्यो चलाउनु पाउनु अहिले पनि भाग्यमानी ठान्छु। त्यो नोकियाको 71 के हो समथिङ त्यस्तै थियो। त्यसले चाहिँ एकदमै राम्रो भोइस रेकर्ड गर्ने, एकदमै राम्रो चाहिँ भिडियो खिच्ने है।
हजुर,
त्यो चाहिँ एकदम मलाई सम्झना छ त्यो फोनको।
कति परेको थियो भन्ने चाहिँ बिर्सिनु भयो।
त्यो बिर्सेँ खास त्यसको।
फोन उपहार कसलाई दिनुभएको छ पहिलोपटक?
फोन उपहार मैले मम्मीलाई दिएको, अरूलाई दिएको छैन।
दिनुभएको छैन है।
हजुर,
तपाईँलाई कसले दिन्छन्, कसले दिन्छन्?
मलाई त त्यस्तो फोन आइफोनहरू अन्य फोन स्मार्टफोनहरू पनि मलाई त्यस्तो गिफ्टेड छैन। मलाई चाहिँ श्रीमतीबाटै गिफ्ट, त्यही नै हो खास, त्यस्तो आउँदैन।
कसको र कस्ता कल आउँदा उठाउन मन लाग्दैन?
एउटा चाहिँ अब नचिनेको नम्बरमा चाहिँ अलिकति बढी गफिन मन लाग्दैन होइन। र नयाँ परिचय गर्नुपर्ने, उसँग फेरि अपडेट हुनुपर्ने, त्यो फेरि नयाँ सुरुवात हो नि त। त्यो भएको हुनाले एकदम मलाई चाहिँ एकदमै ऊ लाग्छ। र चिनिराखेको फोन चाहिँ झ्यापै उठ्छ होइन, नयाँ फोन चाहिँ अलिकति उठ्न चाहिँ गाह्रो हुन्छ।
हजुर,
त्यही नै हो खास।
त्यही नै हो।
हजुर,
यदि मोबाइल नभएको भए
मोबाइल नभएको भए त अब यो कमन सबैको साझा समस्या यो होइन। अब मोबाइल नभएको भए अरू कुनै विकल्प हुन्थ्यो होला।
विकल्प हुन्थ्यो।
हजुर,
thank you so much दाइ, मोबाइल सम्बन्धी मेरो क्वेसनहरूको सरासर उत्तर दिनुभएको छ, यहाँलाई धन्यवाद। अब हामी एउटा गीत सुन्छौँ बिचमा र थोरै मसँग ट्राभलसँग सम्बन्धित पनि प्रश्न छन्, गीत सुनाउँ हामी।
धन्यवाद। हजुर, कुन गीत सुनौँ?
लोभी आँखा नै सुनाउँ।
सर्वप्रथम सबैलाई नमस्कार होइन। यो गीत अहिले राम्रो भइरहेछ, तपाईँहरूले मन पराइदिनु भएको छ। र गीतकार कृष्ण केसी अनि चाहिँ प्रस्तुतकर्ता निर्माता अनिल केसी, गायिका लक्ष्मी मल्ल, निर्देशक शिव विक, सबैलाई सम्झिँदै एक टुक्का गाउँछ। त्यो मान्छेले हेरेको हेरैछ, मेरो ज्यानमा त्यस्तो चिज के रहेछ, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। Thank you.
एकदमै धेरै रुचाइदिनु भएको छ, ट्रेन्डिङ 16मा छ र तपाईँहरूले अझै पनि माया गर्नुहोला, सेयर गर्नुहोला। मैले यो चिज भनिरहेको छु। वसन्त दाईसँग साङ्गीतिक भलाकुसारी हेर्न चाहनुहुन्छ भनेदेखि म्युजिक खबरको युट्युब च्यानलमा गएर धेरै कुराकानीहरू छन्, त्यहाँ हेर्न पनि सक्नुहुन्छ। दाई, त्यो यसमा एउटा टुक्का छ नि, असाध्यै मन परेको क्या मलाई।
म्युजिक नेपाल होइन, यो आफ्नो मन, आफ्नो मन च्यानल, आफ्नो मन च्यानल तपाईँहरूले मजाले सर्च गरेर सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ।
ए आफ्नो मन सक्नुहुन्छ। त्यसमा एउटा टुक्रा छ नि, घरको छतमा सुन्दरी आइरहने अनि जतिखेरै हेर्न मन लागिरहने भन्ने होइन?
सब्सक्राइब हजुर। खास मैले कम्पोज गर्दाखेरि चाहिँ त्यो मान्छेले अझै त्यो केटीले हेरेको हेरैछ, मेरो ज्यानमा त्यस्तो चिज के रहेछ भन्ने शब्द थियो सुरुमा होइन।
हजुर हजुर।
मलाई यो गाउँदा आनन्द लाग्छ कि त्यो केटीले हेरेको हेरैछ, मेरो ज्यानमा त्यस्तो चिज के रहेछ भन्ने शब्द थियो। र पछाडि चाहिँ अब गीतकारले लेख्दै जाँदाखेरि त्यस कथावस्तु मिलाउँदाखेरि तलमाथि।
ए तलमाथि भयो होइन?
हजुर
त्यस्तो भनौँ न, तपाईँ राधाजीसँग भेट नहुँदै अथवा काठमाडौँतिर बस्दा बागलुङतिरै बसेर पढ्दाखेरि पनि हुन्छ नि त, त्यो कहिले त्यस्तो रियलमै भएको थियो, त्यो निस्के पनि हुन्थ्यो नि छतमा अथवा त्यो कोठाको अगाडितिर होइन, कतिखेर निस्किने होला, निस्किँदै नि हुन्थ्यो भन्ने चाहिँ त्यो रियलमा चाहिँ भोग्नु भएको छ कि छैन?
हजुर हजुर। ट्याक्क सम्झना गराउनु भयो। त्यो चाहिँ हुन्थ्यो, मभन्दा एक ब्याच सानो हो र मेरो क्लास भइराख्दाखेरि उनीहरूको छुट्टी हुन्थ्यो होइन।
हजुर हजुर
र त्यस्तै छत चाहिँ थिएन, छतै बार्दली भन्छ हामीले होइन, अगाडिपट्टि निस्केको ब्रान्ड के ब्रान्डा भन्ने, के बरान्डा भन्ने, त्यस्तोमा चाहिँ उनीहरू निस्किन्थे, आउँछ कि भनेर आँखा चाहिँ डुलिरहन्थ्यो त्यतै होइन, कहिले आउँथे कहिले आउँदैनथे।
हजुर बरन्डा। हजुर।
त्यो चाहिँ सम्झना छ।
ए भनेपछि यो गीतले पनि केही त्यो तपाईँको यथार्थसँग कनेक्सन रहेछ,
छ नि खास वास्तवमा त हरेक गीतहरू डुबेर गऱ्यो भने, यथार्थसँग नजिक रहेर गऱ्यो भने साँच्चीकै सिर्जनाहरू अलिकति फिलिङ्समा बनेका सिर्जनाहरू साँच्चीकै मिठै हुन्छ जस्तो लाग्छ मलाई।
तर यसको सिर्जना तपाईँले गर्नुभएको होइन, शब्द सिर्जना चाहिँ होइन, त्यो संयोगवश तपाईँको अनुभव र उहाँले लेखेको फिल गर्नुभयो हजुरले।
होइन, उहाँले लेख्नुभयो तर मैले त्यही चिज सम्झेर गरेँ नि त। हजुर, त्यही संयोग हो एकदम एकदम।
हजुर, त्यो मिल्यो भने नै एउटा चाहिँ गीत सफल हुन्छ, मिठो हुन्छ, धेरैले यसरी माया गर्नुहुन्छ। ट्राभलसँग सम्बन्धित पनि केही प्रश्न छन् दाइको लागि।
हजुर भन्नुहोस्।
घुम्न कतिको मन पराउनुहुन्छ?
एकदमै धेरै
एकदमै धेरै।
धेरै मनपर्छ, तर अब के भन्नु, बाध्यता व्यस्तता।
व्यस्तता। केबाट ट्राभल गर्दा आनन्द आउँछ? जस्तो बाइक, गाडी, कार, प्लेन?
अब त्यो त अब प्लेनबाट पनि रमाइलो लाग्छ होइन। अब खासै धेरै सिनहरू हेर्न पाइँदैन, एउटा प्रकृतिसँगको नजिकको वात्सल्य, नजिकको साक्षात्कार एउटा चाहिँ गाडीबाटै हुने भएको हुनाले र सहज साधन बाइकभन्दा गाडी नै भएको हुनाले गाडी नै राम्रो लाग्छ।
ट्राभल गरिरहँदाखेरि को सँगै भइदिए जस्तो लाग्छ?
फ्यामिली नै हो, त्यस्तो छैन। गर्लफ्रेन्ड भएको भए भन्नुहुन्थ्यो है, छैन।
होइन, भए पनि भनिहाल्न मिल्दैन।
होइन, म त भन्थेँ होला भएको भए।
अब जस्तो बाहिरतिर अलि भनौँ न, बाइक बाहेक प्लेनमा, गाडीमा होइन, कारहरूमा हिँड्दाखेरि चाहिँ बाहिरतिर चाहिँ बढी निहाल्नुहुन्छ कि निदाउनुहुन्छ?
हजुर, फ्लाइटमा हिँड्दाखेरि चाहिँ मलाई हेर्न मनपर्छ होइन, देशको संरचना अनि विकासकाहरू। अहिले आजै आउँदाखेरि पनि धेरै ठाउँमा डोजरले भत्काएको रातै रातै डाँडाहरू होइन, त्यो हेर्न मन पराउँछु।
हजुर
अब अनि परिकल्पना गर्छु हाम्रो देश कहिले माथि जान्छ होला, कहिले विकास हुन्छ होला, ती रातो माटोका बाटोहरूलाई कहिले चाहिँ कालो देख्न पाइन्छ होला भन्ने चाहिँ लाग्छ होइन।
हजुर।
त्यही नै हो खास।
सर्जकको त्यो भनौँ न प्रत्येक बोलीमै त्यो मिसिएको हुन्छ क्या, साहित्यिक होइन, त्यो भर्खर छोयो कता कता दाइले त्यो एउटा देशको परिवेशलाई सँगै राखेर उत्तर दिनुभयो होइन।
हजुर,
हामी चाहिँ ट्राभल टकमा आइपुगेका छौँ यतिखेर। के के खान मन पराउनुहुन्छ ट्राभल गरिरहेको बेला?
खास मलाई जङ्क फुडदेखि एकदमै एलर्जी छ होइन, जङ्क फुड मलाई मन पर्दैन र बाहिरको खाना पनि मलाई खासै त्यति धेरै मन पर्दैन। अब साथमा लगेर केही गइया छ भने चाहिँ एकदम म त्यसलाई खान्छु होइन।
नभए फ्रुट्स मात्रै नै होला।
फ्रुट्सहरू अन्य पानीहरूको परेको हुन्छ बढी।
फोटो कतिको खिच्नुहुन्छ?
म यसमा एकदम कमजोर छु।
अल्छी कि मन नलाग्ने?
मलाई फोटो खिच्नु त्यति धेरै मन पर्दैन भन्दा पनि त्यो मलाई चासै त्यो नै लाग्दैन कि, इन्ट्रेस्ट नै लाग्दैन
फेसबुकमा हालिरहन पनि चासो लाग्दैन तपाईँ।
लाग्दैन एकदम।
आफ्नै जिल्लामा भएका पर्यटकीय ठाउँहरू कुन कुन ठाउँ घुम्नु भएको छ?
अलमोस्ट धेरै ठाउँहरू घुमेको छु।
नाम लिनुहोस् न। हाम्रो बागलुङ राम्रो बागलुङको।
पर्यटकीय ठाउँ अब बागलुङको अब घुम्टे होइन, अब कालिका मन्दिर होइन, पञ्चकोट होइन,
हजुर, त्यसको एउटा डकुमेन्ट्री पनि बन्दै रहेछ।
हजुर, अनि चाहिँ गाईघाट झरना होइन, ढोरपाटन होइन, यही नै हो लगभग अलमोस्ट सबैतिर।
हजुर, त्यो लगायत सबै। ट्राभल गरिरहेको बेला ड्रिङ्क गर्नुहुन्छ कि नै?
ड्रिङ्क गर्दिनँ मैले।
गर्नुहुन्न।
हजुर,
नेपालको कतिवटा जिल्ला घुम्नु भएको छ अथवा पुग्नु भएको छ प्रोग्रामको सिलसिलामा?
यसमा पनि कमजोर छु म। धेरै पश्चिमको धेरै जिल्लाहरू घुमेको छु, तर घुम्ने तीव्र इच्छा छ। हजुर,
नेपालको एकदम मन परेको ठाउँ तर अहिलेसम्म त्यो जाने वातावरण नमिलेको,
रारा ताल जाने इच्छा हो है। त्यो अब सबैले धेरै राम्रो सुन्दर त्यो स्वर्गीय ऊ छ त्यसमा भन्नुहुन्छ होइन, स्वर्ग जस्तो छ रारा ताल भन्नुहुन्छ। रारा ताल अनि मुक्तिनाथ यही नै हुन्।
त्यो चाहिँ इच्छा भएर पनि जान पाउनु भएको छैन है।
हजुर हजुर,
साथीले रिकमेन्ड गरेर घुमेका ठाउँहरू
साथीहरूले रिकमेन्ड गरेर घुमेको ठाउँहरू त त्यस्तो छैन, खासै त्यस्तो धेरै छैन। अब पोखराका केही सिनहरू छ, सारङकोटदेखि लिएर यता माथिको अब रिसोर्टहरू होइन, त्यही नै हो, खास धेरै छैन।
अहिलेसम्म कति देश पुग्नुभयो?
अहिलेसम्म अहिलेसम्म अब गर्नु नै पर्ने हो, अनुमानित गइयो होला 10-12 कन्ट्रीमा।
घुम्नुभयो? अनुमानित
हजुर।
कुन देशको कुन ठाउँ चाहिँ तपाईँलाई एकदमै याद गर्छ, भनौँ न धेरै मिस हुन्छ क्या त्यहाँ चाहिँ? वा
मलाई चाहिँ बेलायतको स्कटल्यान्ड एकदमै माथिबाट हेर्दाखेरि नै मलाई स्वर्ग जस्तो लागेको र त्यो ठाउँ नै बेस्ट लाग्छ मलाई।
धेरै जसो भनौँ न हनिमुन जाने ठाउँ हो। तपाईँ चाहिँ एक्लै जानुभयो कि भाउजूलाई लिएर जानुभयो?
त्यतिखेर त्यो वातावरण मिलेन, सिचुएसन त्यस्तो भएन। म प्रोग्रामको सिलसिलामा गएँ।
हजुर
खास चाहिँ त्यो परिकल्पना गरिन्छ एक्लै हुँदा पनि।
है, भाउजूलाई लिएर पनि छिट्टै जानु होला, त्यस्तो राम्रो ठाउँमा एक्लै जानुहुन्न है।
त्यस्तो माहौल मिल्यो भने।
नेपालको सबभन्दा रमणीय ठाउँ तपाईँ घुमेको?
म घुमेको रमणीय ठाउँ
हजुर।
पोखरा नै होला, पोखरा माथि रूपाकोट। हजुर।
आफ्ना साथीहरूलाई नेपालको कुन कुन ठाउँ घुम्न सुझाव दिनुहुन्छ?
मेरो साथीहरूलाई त अब आफै घुम्न गएको छैन धेरै ठाउँमा होइन, जाने इच्छा छ।
पुगेको हाम्रो ल बागलुङको कुन कुन ठाउँ जानुहोस् भनेर चाहिँ त्यो
ढोरपाटन जानुहोस् एकचोटि होइन, घुम्टे हिल चढ्नुहोस् एकचोटि होइन, अब पञ्चकोट पनि जानुहोस्, राम्रो छ। त्यही नै हो। बागलुङ कालिका त तपाईँ गइ नै हाल्नुहुन्छ, सुरुमै छ होइन, दर्शन गरेर होइन। त्यही हो, सिफारिस गर्नुपर्ने आफ्नै जिल्लाको भयो सबै प्राय होइन। र म
समग्रमा हाम्रो बागलुङ सबै जिल्ला फुर्सद छ, त्यसरी टाइम म्यानेज गर्न सक्नुहुन्छ भने जहाँ गयो त्यहीँ रमाइलो छ, त्यहीँ सुन्दर छ, तपाईँहरू सबै जिल्ला घुमेर आउनुहोस् भन्छौँ हामीले होइन। Thank you so much दाई, ट्राभलसँग सम्बन्धित र मोबाइलसँग सम्बन्धित 35वटा प्रश्नको उत्तर तपाईँले दिइसक्नु भएको छ। Thank you, दिइसक्नुभयो।
35वटा प्रश्नको उत्तर दिइसकेँ होइन त। ओ my God,
तपाईँहरूलाई कस्तो लाग्यो? आज मसँग हुनुहुन्छ लोकप्रिय सर्जक गायक मोडल पनि भन्दा अब चाहिँ फरक पर्दैन, पहिचान थपिसकेको छ वसन्त थापासँगको
सकभर नभनिदिए हुन्थ्यो भन्ने हुन्छ मलाई।
गीत सङ्गीतसँग सम्बन्धित अन्तर्वार्ताहरू धेरै युट्युबमा छन्। मैले चाहिँ सानो सानो कुराहरू पनि वसन्त थापाको बारेमा थाहा पाउँदाखेरि अडियन्सहरूलाई, उहाँलाई माया गर्नेहरूलाई छुट्टै किसिमको खुसी मिल्छ र इन्जोय गर्नुहुन्छ भन्ने आशले आजको कार्यक्रम तयार गरेकी थिएँ। दाइ अब अन्त्यमा चाहिँ तपाईँ भनौँ न यति धेरै मौलिकताको खानी, अब त्यो प्रशंसा धेरै पनि के गर्नु मैले होइन, त्यो नगरौँ, सकभर कममै गरौँ।
सकभर नगरौँ एकदम।
पञ्चेबाजा सालैजोदेखि लिएर अन्य गीत पनि धेरै छन् र विशेष गरी पञ्चेबाजा भनेपछि तपाईँको आँखै खुल्दैन होइन, त्यति चाहिँ बढी आफै डुब्नुहुन्छ, झुम्नुहुन्छ।
हजुर हजुर।
हामी एउटा पञ्चेबाजा सुनौँ र अनि हामी छुटौँला।
पञ्चेबाजामा त्यो खालको रसिक हुन्छ। त्यो पञ्चेबाजाको धुनहरू जो कसैले बुझ्दैन। मलाई आफूले चेतना, मेरो चेतनाले थाहा पाउँदाखेरि मैले सुनेको पहिलो सङ्गीत पञ्चेबाजा हो होइन। त्यो भएर नि म बढी फोकस यसमै हुन्छु।
तर सबै जति पनि तपाईँले त्यो गीतहरू बनाउनुहुन्छ, गाउनुहुन्छ, त्यो आफ्नो एउटा सिर्जनाको माया र त्यो आफ्नो सिर्जनामा सन्तुष्ट त हरेक हुन्छ, तर पनि तपाईँको आत्मा चाहिँ सबभन्दा धेरै चाहिँ पञ्चेबाजामै रमाउँछ होला, मेरो अनुमान।
हजुर। केही कामहरू अलि बढी पञ्चेबाजामा फोकस भएको थिएँ र धेरै साथीहरूले भन्नुहुन्छ पञ्चेबाजा मात्रै गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ होइन।
हजुर,
मैले मेरो आमालाई माया गर्दैमा कोही रिसाउँछ अथवा प्रश्न गर्छ भने त्यसमा मेरो भन्नु केही छैन होइन। म आमालाई माया बढी गरिन्छ नि त होइन, किनभने मेरो पञ्चेबाजा भनेको आमा जस्तै लाग्छ, किनभने त्यही बेसबाट आएको हो म। सङ्गीत त्यही पहिला सुरुको सङ्गीत त्यही हो मैले सुनेको र मैले गाएको पनि पञ्चेबाजामै हो पहिला मफसलमा बाजाहरूमा होइन, विवाह व्रतबन्ध यताउति त्यसमा, त्यो भएर मलाई प्रिय लाग्छ। म चाहिँ पञ्चेबाजाभित्रको एउटा गीत धोते तपाईँले आफै सिफारिस गर्नुभयो, हुन्छ म बागलुङ जानु।
बागलुङ बजारमा।
गरेको छु पूजा र आरती जिन्दगीको पाम भनी सारथी, बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिक जोली परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिक, ए मलाई जुराइदेऊ दिलको मालिक।
एकदमै मिठो गीत। र विशेष गरी गीतहरू सिर्जना गर्ने क्रममा सकेसम्म आफ्नो आफू जन्मेको हुर्केको हैन आफ्नो चाहिँ एउटा जिल्लाका विभिन्न ठाउँहरूलाई पनि त्यसलाई दाइले अलिकति फोकस गर्नुहुन्छ, यो चिजलाई चाहिँ धेरै ठाउँमा चिनाउनुपर्छ भन्ने त्यो मान्यता राख्नुहुन्छ।
एकदम त्यो सामाजिक दायित्व पनि हो। खास चाहिँ पर्यटकीय स्थलहरू त्यहाँको धेरै ठाउँहरू छ र त्यो ठाउँको बारेमा मैले गीत बनाएको छु।
हजुर।
एउटा चाहिँ के भने अन्य शब्दहरू पनि भेटिन्छन् भेटिन त, तर कुनै त्यस्तो ऐतिहासिक ठाउँ छ भने त्यसको बारेमा गीत गायो भने त्यसले अलिकति ठाउँ पाउँछ होइन। आम मान्छेहरूले के कहाँ के रहेछ त, बागलुङ बजारमा बाघको शालिग निर्माण भइराख्दाखेरि त्यहाँ कसैलाई त त्यो चासो थिएन, तर अहिले चाहिँ बागलुङमा बाघको शालिग छ अरे, त्यहाँ जाने मान्छेले हरेक मान्छेले
यो छ होइन, यस्तो चाहिँ उसमा त आलु पाइन्छ, त्यहाँ चाहिँ यस्तो कोट छ, त्यो धेरै चिजहरू यहाँले चिनाइसक्नु भएको छ।
हजुर हजुर विशेष हजुर त्यहाँको आलुको बारेमा गीत गाएको छु, माछाको बारेमा गीत गाएको छु होइन, त्यहाँको धरमखोला।
हजुर, धरम खोलाको। हजुर।